राष्ट्रिय सुरक्षा, राष्ट्रको सुरक्षासँग सरकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भाण्डाफोर कार्यक्रम छ। र यो चाहिँ अब नागरिकता विषय एउटा ठुलो विषय हो, यसलाई अब सानो लिनु मिल्दैन, हामी सबैले जान्नुपर्छ। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू जो जो यता यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ र मिडियाबाट सुनिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु सुरुमा। र उता भएको यातायातको दाइहरू पनि आउनु होला, यहाँ जति अटो चालक सफारी चालक दाइहरूले पनि सुन्नु होला। तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्नु सक्नुहुन्छ, यो धरान हाँक्नु सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यात्रा साथीहरूको लागि। कसैलाई पनि सानो नठान्नु, भोलि एउटा किसानको छोरो, एउटा मजदुरको छोरो पनि यो देश हाँक्ने हिम्मत राख्नेछ र हाम्रो समर्थन पनि हुनेछ। किनभने के जसले जसले यही पुराना शासकहरू है, प्रचण्ड सेरे देउवाका यिनीकै आसेपासे र यिनीकै कार्यकर्ताहरू मात्र ठुल्ठुलो नेता आउने होइन। अब हामी तपाईँ हामी जस्तो इमान्दार मान्छे पनि अब आउनुपर्छ र आवाज उठाउनुपर्छ यिनीहरूको प्रति। र सुरुमा यो नागरिकताको विषयमा चाहिँ मेरो प्रश्न छ यहाँका सिडिओ साहब लगायत प्रशासन र गृहमन्त्रीज्यूलाई पनि, के हो अहिलेसम्म के भयो? धरानमा एउटा ठुलो कुरा उठ्यो, नागरिकताको पैसा लिन्छ, घुस लिएर नागरिकता बाँडिन्छ, ठुलो विषय हो। हेर्नुहोस्, भोलिका दिन तपाईँहरू सिक्किम जानु, कतै अन्त जानु, त्यहाँ सिक्किममा त जग्गा लिनु पनि दिँदैन बाहिरको मान्छेलाई। यहाँ त नागरिकता दिएर भोलिका दिन त्यो नागरिकता प्राप्त गरेका मान्छेहरू भोलिका दिन यहाँ प्रहरीमा आर्मीमा हुँदा हुँदा यो देश हाँक्छ। अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो, एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब भयो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी, यो पार्टी, के के पार्टी भन्नेले चार पाँचवटा निकाल्यो। अब के गर्ने, निकाल्नु पर्यो, साथ छ भन्छ, साथ छ, हो साथ त भइहाल्छ नि, अब यो मिलिहाल्छ, भ्रष्ट भ्रष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि जाउँ न, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यहाँ गिरिबन्धु टी स्टेटमा घोटालाको अहिले के के चलिरहेछ हाम्रो केपी बाबु, अहिले त प्रधानमन्त्री पनि हुनु लाग्यो, बधाई छ उहाँलाई। अनि उहाँको स्क्रिनिङबाट हुँदा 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 यहाँ आएको, यहाँका नेताहरूले चाहिँ विज्ञप्ति निकाल्छ, हाम्रो समर्थन छ, बोल्नु दिएन, एउटा नारीलाई के के बोल्नु दिएन, काटेको छ प्रहरीले लायो, यो झुटो कुरा हो भन्छ। अब स्क्रिनिङ त्यस्तो छ, अब बोल्नु त देखेको थियो हामी सबैले, मिडियामा देखेको थियो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ बोल्नु त के के बोलेको जे पनि बोल्दा त नहुने हो। त्यसै गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा, यो एउटा पात्र मात्रै हो, यसको पछाडि ठुलो ठुलो डाइरेक्टर, ठुलो प्रड्युसरहरू हुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलेदेखि ग्रान्ड डिजाइन गरेको, कति स्पोन्सरमा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो साथीभाइहरू। आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ, यो फिल्मको पात्रलाई अरू धेरै नचलाऊ, यो पात्रलाई खेलाउने डाइरेक्टरहरू प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेका केही घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको थिएँ, निकै फेसबुकमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अरे तिमीहरूकै महामन्त्रीले त बोलेन, बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी, त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूले यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुन सकेन, के के भन्छ, माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेकै छौँ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ, जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के कार्य गरेर भन्थ्यो पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press चौतारी। अनि पछि त के रहेछ भने यो त पार्टीहरूको हो भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ।
अब भोलिका दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिसकेको छ। तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसरी दाजुभाइ दिदीबहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले चिन्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले उपमेयरज्यूहरू, मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ हर्केलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो के खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै एउटा चलाउनु, किनभने 1 रुपियाँ भ्रष्टाचार, 1 रुपियाँ केही तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त, अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेको ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ। यो पनि एउटा तपाईँ हामीले सोच्नै पर्ने विषय हो। हाम्रो दाजुभाइ लगायत धेरै दिदीबहिनीहरू यसमा ड्रग्समा पनि फसेको छ धरानमा। त्यसैले म पुलिसलाई पनि भन्छु, निष्पक्ष भएर काम गर्नु, कसैले पार्टीको दबावमा भएर नकाम गर्नु। र तपाईँको सङ्गठनमा कोही सिभिल, यस्तो सिभिल ड्रेसमा संलग्न भएर ड्रग्सहरू बेचिरहेछ भने त्यसमा तपाईँले पनि कारवाही गर्नु, प्रमाण छ भने। अब प्रमाण छैन भने जसले यस्ता खालको अभिव्यक्तिहरू दिइरहेछ त्यस्तालाई पनि नियन्त्रण गर्नु, किनभने तपाईँहरूको कर्तव्य हो। एकजनाले गर्दा यो पुरै सङ्गठन, हाम्रो प्रहरी दाजुभाइ जो दिनरात खट्नुहुन्छ यो देशको लागि, उहाँहरूलाई यस्तो खालको आरोप नलागोस्। र यता पनि हुनुहुन्छ सायद, यतिखेर पनि कार्यक्रम हाम्रो प्रहरी दाजुभाइहरू सर म्याडमहरूले हामीलाई यहाँ कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ। त एकचोटि उहाँहरूको लागि ताली बजाइदियो हामीले पुलिस दाजुभाइहरूलाई। त्यसो हुँदा हामीले जे पनि बोल्नु पाउँदैन, यसमा हामीले विचार गर्नुपर्छ। र यी सबै कुरा अब हाम्रो गृहमन्त्रीले सोच्नुपर्ने विषय हो। अब गृहमन्त्रीको निरीक्षणमा यत्रो राष्ट्रव्यापी हल्ला भएपछि उहाँले केही न केही यसमा केही न केही एक्सन लिनुपर्ने हो, केही न केही आदेश दिनुपर्ने, तर अहिलेसम्म खासै त्यस्तो छैन। उल्टै छानबिन समिति बनाएर हाम्रै प्रहरी दाजुभाइ नगर प्रहरीहरूलाई बिहान लिएको लिएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राष्ट्रियको भन्दा माथि कोही होइन। पार्टी भनेको के हो? पार्टी भनेको म तपाईँलाई भन्छु, यिनीहरू सबैको के हो भने नि फरक झन्डा, यिनीहरूको सबै पार्टीहरू फरक झन्डा छ। एमाले, माओवादी, काङ्ग्रेस के के छ भने फरक पार्टी फरक झन्डा, देश लुटी खाउने एउटै झन्डा। यिनीहरूको यही हो सत्ता हो, जसरी पनि सत्तामा पुग्ने हो। अहिले पनि देखिरहेको छौँ हामी गठबन्धन कसो तलमाथि भइरहेछ। र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नुहोला। र उहाँका यहीका स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10 रुपियाँको लागि ठुल्ठुला यहाँहरूले विवाद हुने यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुइक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका। अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा पीडित भएर टेप लगाएर बसेको थियो, यिनीहरू त के बोल्छ, यिनीहरू त जिउँदो लास भएको छ सबै यहाँ। अब र यहाँ हाम्रो जनप्रतिनिधि, अब जनप्रतिनिधि यहाँ 20 वटा वडा छ, कति वडा सदस्य छ, अब मेयर उपमेयर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गरेर, वडाहरूले सिफारिस गर्दा कम्तीकम बोल्नु त पऱ्यो नि, ए है हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् त के बुझिन्छ कि के न के त भएको छ। दालमा हिन्दीमा एउटा कहावत छ कि दालमा कुछ काला है, सायद के पनि हुनसक्छ होइन, हामीलाई के थाहा। त्यस्तो हुँदा चाहिँ यस्ता खालका विरुद्ध उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने, पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पर्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु, म बोल्नुपर्छ भन्छ, त पार्टीले फेरि कारवाही गर्छ। के पार्टी त्यस्ता माथि वडा पार्टी पद छोड्नु मिल्दैन? इमान्दारीभन्दा ठुलो कुरा होइन, देशभन्दा ठुलो कुरा हो। वडा पद भनेको के हो त? वडा पद भनेको के हो? त्यो पद चाहिन्छ, त्यो पद छोडेर एउटा काम गर्नु, व्यवसाय गर्नु, एउटा किसानको छोडेर म एउटा पहिले किसान पनि गर्न सक्छ, अहिले के नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भन्यो भने इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन। यो वडा जस्तो विषय वडा जसलाई म भन्न चाहन्छु, ठुलो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ, कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि 1 रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउनु नि। त्यही पार्टीको माथिको आदेशहरू कहाँ छ माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब तर पनि माथि माथि हेर्ने गर्ने के लोभ गरिरहेको त्यो वडा अध्यक्षको त्यो के भन्छ पदको, त्यस्तो वडा अध्यक्ष स्वतन्त्रलाई पनि उचाला छ हामीसँग आउनु, तपाईँलाई सबैलाई निम्तो छ मेरो। र त्यसो हुँदा अब दोस्रो कुरा भनेको अब म धेरै जानु चाहन्न, त्यो दोस्रो विषय भनेको यौन धन्दा। अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिनु कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ भने त्यसलाई नियम गर्नुपर्छ, त्यसलाई नियन्त्रण लिनुपर्छ र त्यस्ता खालको अभिव्यक्ति, झुटो अभिव्यक्ति दिनेहरूलाई पनि पक्राउ ल कम्तीमा सोधपुछ गर्नुपर्छ र कम्तीमा यस्तो साहस गरेर यो इलाका या कतै आएर ल है यस्तो यस्तो छ, यो धरानमा यस्तो यस्तो छ, हामी प्रमाण दिन्छौँ भन्नु त सक्छ नि। तर चेलीहरू चाहिँ हाम्रो अभिव्यक्ति दिने चेली चाहिँ कता कता यस्तो यस्तो हिँड्दैछ र यो झुटो आरोप लाग्छ। पहिले 5-7 वर्ष अगाडिको के के प्रमाण देखाइरहेको थियो, त्यो सबै गलत हो। त्यसो गर्दा हामीले धरान भनेको हेर्नुहोस्, अहिले यति धेरै यति धेरै पर्यटक आइराख्नु भएको छ, सिक्किम, दार्जिलिङ, पूर्वदेखि पश्चिम, मेचीदेखि महाकाली आइरहेको छ। त्यसो हुँदा चाहिँ हाम्रो कहिले पनि पर्यटकहरूलाई नराम्रो इम्प्रेसन नजाओस्, कहिले पनि नराम्रो के नहोस्, सोच नहोस्। त्यसो भन्दा चाहिँ हामी सबैले यस्ता खालका तपाईँ हामीले मिलेर विचार गर्नुपर्छ र तपाईँ हामी सबै आवाज उठाउनुपर्छ। आज खुसी लागेको छ यस्तो छाता ओढेर पनि दिदीबहिनीहरू र दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ उभिराख्नु भएको छ, खुसी लाग्यो मलाई। यस्तो खालको सबैले बुझ्नु भएको छ। थाहा छ यो तपाईँले नेपाल भनेको कस्तो ठाउँ भने जहिले दुःख पाइरहेको छ। तपाईँले याद गर्नु, हाम्रो बाजेदेखि पनि दुःख पाइरहेछ, हामीले पनि दुःख पाउँछ, हाम्रो आउने सन्तानले पनि दुःख पाउँछ। किनभने यी फटा मान्छेहरूको आतङ्क, उनीहरूले आतङ्क गर्ने भन्दा पनि हामीले चुपाउ लाएर बस्छ। तपाईँ हामी चाहिँ चुपाउ लाएर जबसम्म चुपाउ लाग्छ नि, यी फटाहरूले आतङ्क मचाउँदै जान्छ र यो देशमा जहिले दुःख हुन्छ र शासन गर्ने त्यही पुराना दलका अब के भन्नु उनीहरूले जान्छ। त्यसो गर्दा चाहिँ तपाईँ हामी सबैले अब मिलेर आवाज उठाउनुपर्छ, यस्ता विरुद्धहरू आवाज उठाउनुपर्छ र गलत चिजलाई गलतै भन्नुपर्छ। हेर्नुहोस्, जो यो अहिले चिज भयो धरानमा, म माथि यहाँ भनेको म सानो पात्रलाई केही भन्नु चाहँदैन, उहाँलाई खेलाउने, उहाँलाई भनेको एउटा रोल, सानो रोल दिएको उहाँलाई, त्यस्ता रोल दिएको ठुल्ठुला डाक्टरहरू जो पछाडि बसिरहेको छ, जो हाँसिरहेको छ, कता कता होटलमा बसेर यस्तो गर त्यस्तो गर, मुद्दा हाल यसलाई यस्तो गर, तैँले यस्तो गर भन्दै हुनुहुन्छ, त्यस्तोहरूको विरुद्ध तपाईँले आवाज उठाउनुपर्छ। उहाँहरूले आफ्नो पालोमा के गरे होइन, आफ्नो पालोमा के गरे त्यो पनि हेर्नुपर्छ। यस्तो तिसौँ वर्षदेखि त यही अब एउटै पार्टीको गढी छ यहाँ, अब त्यो पार्टीले 30 वर्ष केही नगर्ने, सरकारी सबै कार्यालय सरे सरे गर्ने आफ्नो पालोमा है। अनि मैले भर्खर दुई तिन दिन एउटा मिडियामा हेरिरहेको थिएँ, ए मेयर फोन उठाएन, जेसिबी आएन, यो जेसिबी मेयर मुल्क मेयर भनेर कहाँ लाग्दैन, फोन उठाएन जेसिबी यहाँ मलाई आउनुपर्ने जेसिबी पनि ल्याउँदैन भन्थ्यो। अनि 30 वर्षसम्म भन्दा त जेसिबी चाहिने रहेछ त, रोलर चाहिने रहेछ त, अनि ट्रिपर चाहिने रहेछ त, त्यो त के 30 वर्षसम्म एउटा नकिन्ने, अनि अहिले चाहिँ चाहिराख्ने, यो के हो? यो सबै दुर्भाग्य कुरा हो। त्यसो हुँदा चाहिँ राम्रो काममा समर्थन गरौँ र नराम्रो काममा हामी खबरदारी पनि गरौँ। हामी भने कुनै व्यक्ति विशेषलाई समर्थन गरेको होइन। हर्क साम्पाङ भोलिको दिन केही फटाइ गर्छ, केही भ्रष्टाचार गर्छ, तलमाथि गर्छ, हामी हर्क साम्पाङलाई पनि खबरदारी गर्छौँ। तर अहिलेसम्म हामीले उहाँलाई एक रुपियाँ यो देशप्रेमी माटोप्रेमी बालेन हर्क साम्पाङ जस्तै यो देशलाई माया गर्ने एक रुपियाँ भ्रष्टाचार गरेको छैन। उहाँलाई साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ र बोल्नुपर्छ। र अब यो म यहाँ जाँदा जाँदा अन्तिममा यहाँ भएको यहाँ सुरक्षा दाजुभाइ सर म्याडमहरूको तर्फबाट सशस्त्र हुनुहुन्छ यहाँ जनपद, यहाँको तर्फबाट सिडिओ मार्फत गृहमन्त्री रविजी जति दिन बाँकी हुनुहुन्छ तपाईँ सरकारमा, तपाईँले छिटोभन्दा छिटो यो धरानको विषयमा अलि चासो हुनु र नागरिकताबाट यहाँ कुनै देश नेपाल बाहिरबाट नागरिकलाई यहाँ ल्याउनु दिएको छ भने कारवाही गर्नुहोस्, या त्यस्तो खालको प्रमाण छैन, झुटो आरोप छ भने यस्ता खालका अभिव्यक्ति दिनेहरूलाई पनि कारवाही गर्नु भन्दै आउने आइतबार यही आज बिहिबार आइतबार 1 बजे फेरि हामी यहाँ भेट्नेछौँ। त्यति बेलासम्म म रविजी लामिछानेजीलाई भन्न चाहन्छु, अब तपाईँको समय जनताले धेरै आश गरेको थियो, त तपाईँले यो छोटो समयमा काम गरेर देखाउनु होला र आइतबार 1 बजे फेरि भेट्ने वाचा गर्दै यहाँ हाम्रो आदरणीय, म त सबभन्दा सम्मान गर्छु अटो चालक र खाडी बस्ने दाजुभाइहरूले, जसले उहाँ सलाम गर्न चाहन्छु, जसले रेमिटेन्स खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएर यो देशको आर्थिक सम्हालिराख्नु भएको छ। र यो अटो चालक दाजुभाइहरू तपाईँहरूले पनि सुन्नु होला, तपाईँहरू पनि एकछिन ध्यान गरेर सुन्नु होला। भोलिका दिन तपाईँहरूले पनि देश हाल्नुपर्नेछ, किनभने तपाईँ जस्तो इमान्दार मान्छे चाहिनेछ। किनभने सबै चोर भोटा दलालहरू चाहिँ माथि सिंहदरबारमा बसेर तपाईँ हामी जहिले दुःख पाउनुभयो, तपाईँ हाम्रो पुस्ताले जहिले जहिले विदेश जानु पर्यो। त त्यसैले यहाँ जति हाम्रो यहाँ यातायातका साथीहरू हुनुहुन्छ, तपाईँ जस्तो इमान्दार जो यो देशमा केही गर्छु भन्ने लागु पर्नु भएको छ, यो माटोलाई प्रेम गरिरहनु भएको छ, तपाईँ हामी मिलेर यी 84मा यी जस्तै चोर फटा दलालहरू सबैलाई सत्ता बाहिर फालेर तपाईँ हाम्रो देश चलाउनेछ। बल्ल हाम्रो समृद्ध नेपाल, सुन्दर नेपाल बन्नेछ। हस्, जय देश, जय मातृभूमि, जय नेपाल।
यदि यिनलाई हामीले फसाउन सकेनौँ भने, भूधरसम्मको यिनको पथ पनि हामी च्युत गर्न सकेनौँ भने चाहिँ आउने 84मा हामीलाई ठुलो झट्का मात्र होइन, हाम्रो हरेक हामीले कमाइ खाएका हाम्रा धन्दाहरू सबै बन्द हुने अवस्था पुग्ने भएको कारणले गर्दाखेरि आज जुन तपाईँहरूले अहिले धेरै चर्चा गर्नुभयो, ती पात्र भनेको एउटा माछाको बल्छीमा लागेको चारो मात्रै हो। त्यो चारो बोक्ने, टाँगो बोक्ने, त्यो बल्छी फ्याँक्ने मान्छे ब्यागमा अर्कै छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। आज ती व्यक्तिले के गर्न खोजिरहेको छन्, तिनीहरूको डिजाइन के छ, चरणबद्ध रूपमा उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको प्लानिङ के छ त भन्दाखेरि आउने दिनमा जसरी हुन्छ कसरी हुन्छ यो शक्तिलाई रोक्ने हो र यो देशलाई सधैँभरि गरिब राख्ने, सधैँभरि अर्काको देशमा चाहिँ हामीलाई तपाईँको नोकर धन्दा गरिरहनु पर्ने, अर्काको गुलाम गरिरहनु पर्ने र आफ्नै ठाउँमा पनि हामी के गर्छौँ भन्दाखेरि गर्न नपाउने स्थितिको लागि एउटा सानो चारो त्यो पनि तपाईँले बुझ्नुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा गएर आज उहाँहरू काम कारवाही गरेर काम नोकरी गर्दाखेरि आज उहाँहरूको एउटा अपमान गर्ने, हाम्रो अटो चालक, हाम्रो ड्राइभर दाजुभाइहरूलाई जसरी उहाँहरूले तपाईँको चाहिँ यहाँ आफूहरूको व्यवसाय गर्दाखेरि उहाँहरूलाई तपाईँको निचभन्दा निच शब्द प्रयोग गरेर उहाँहरूको मान मर्यादामा आँच पुर्याउनु पनि यो कुराको सङ्केत म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने विशेष गरेर यहाँ तपाईँहरूलाई थाहा छ हाम्रो धरानमा हरेक कुराहरूको पारदर्शिता आज अन्धकारमा बस्नेहरूलाई मन परेको छैन। हेर्नुहोस्, हिजोको समयमा धरानी जनताले पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो थपथपाएको शिरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीलाई निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङजीले त नागरिकताको लागि त्यो सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त? गर्ने को हो त यहाँनिर सिफारिस गर्ने? तर उहाँहरूले आज हामीले लागेको सङ्गीन आरोप हामी खण्डन गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर उहाँहरूले जानकारी गराउनु पर्ने ठाउँमा आज उल्टै उहाँहरूले ती आरोप लगाएका कुरामा उहाँहरूले के गर्नुभयो, सही छाप गर्नुभयो, हामी गर्नेछौँ भन्ने खालको प्रमाण दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार बेफिसीको विरुद्धको सबैभन्दा ठुलो र सबैभन्दा कडा यो हामीले अवस्थामा हामीले अहिले पुगिरहेका छौँ र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार बेफिसीको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पारेनौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछन् र यी शासन नगरोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक सञ्जालमा, हरेक मिडियामा हामीले आफ्नो आवाजलाई बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गर्नु पर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नु पर्थ्यो, उहाँहरूले तपाईँले गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। किनभने अब आइन्दा यो समाजमा शिर ठाडो पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लान्छना लागिरहेको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा यसलाई जब हामीले नाङ्गे घर पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही हुन्न। त्यस कारणले गर्दाखेरि पनि आज म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङजीलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा, गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिला नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ लङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? हो, त्यही मुताबिक आज कसैले भन्दै थियो कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दै थियो, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्ट आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु। र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले नल्याउनका लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबलाई बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेन भने आउने 84मा हरेक पालिकामा आज मेयर हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध, एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन? हो, अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् है, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पर्यो भने पुरा एउटा गाडी नै बोकेर गाडी नै लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिक भरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सचेत गरिरहेको छ, हो कि होइन? हो, यसरी नै हामीले अब ती भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ। र यसरी नै हामीले आउने दिनमा यो हाम्रो देश, यो हाम्रो आँखाले देख्न सक्ने समृद्धि र विकासको उच्चतम शिखरमा पुगेको हामीले हेर्न चाहन्छौँ भने चाहिँ तपाईँ हामी सबैजना एक हुनुपर्छ, हो कि होइन? र मैले यति भन्दै आज धेरै कुराहरू छ र अब हाम्रो यहाँ केही समय पश्चात हाम्रो चाहिँ धरानका नगर प्रमुखज्यू पनि आउँदैछ सरसफाइको अभियानको लागि। र तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ बसेर रहेर चाहिँ यहाँनिर विशेष गरेर यो कार्यक्रममा पनि समावेश भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै भ्रष्टाचार दोषीको विरुद्धमा हाम्रो बुलन्द आवाजलाई अगाडि बढाउँदै हामी रहनुपर्छ भन्ने म तपाईँहरूबाट बिदा हुन चाहन्छु।